जय मसीह मित्रहरू, हाम्रो यस बाटो सत्य र जीवन युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। मित्रहरू, ऐतिहासिक पुस्तकको आधारमा हामी प्रत्येक दिन अर्थात् 365 दिन नै यात्रा गरेर नेपाली नयाँ संशोधित संस्करण बाइबलको पुस्तकहरू, अध्यायहरू, पदहरू र शब्दहरूमा पुग्ने कोसिस गरिराखेका छौँ। अहिले हामीले अय्यूबको पुस्तक हेरिराखेका छौँ। आउनुहोस् आजको खण्डमा जानेछौँ। अय्यूब 10 अध्याय। आफ्नो दशामा अय्यूबको बिलौना। मेरो जीवनलाई नै म घृणा गर्दछु, यसर्थ मेरो दुःख नरोकी म बखाउनेछु र म मेरो मनको पीरमा बोल्नेछु। म परमेश्वरलाई भन्नेछु, मलाई दोषी नठहराउनुहोस्, तर मेरो विरुद्धमा भएका तपाईँको अभियोग मलाई बताउनुहोस्। के तपाईँ आफ्नो सारा हातका कमाई तुच्छ ठानी ममाथि अत्याचार गर्न खुसी हुनुहुन्छ, जबकि दुष्टहरूको योजनामा हाँस्नुहुन्छ? के तपाईँका मानिसका जस्ता आँखा छन्? के तपाईँ मरणशील मानिस झैँ देख्नुहुन्छ? के तपाईँका दिन मरणशील मानिसका जस्तै छन्, अथवा तपाईँको आयु मानिसको जस्तै छ? र तपाईँ ममा दोष खोज्नुहुन्छ र मेरा पापको खोजपत्ता गर्नुहुन्छ। यद्यपि म निर्दोष छु अनि तपाईँको हातबाट कसैले मलाई बचाउन सक्दैन भनी तपाईँ जान्नुहुन्छ। तपाईँकै हातले मेरो आकार बनाए अनि मलाई सृष्टि गरे। के अब फर्केर तपाईँ मलाई नाश गर्नुहुन्छ? यो कुरा सम्झनुहोस् कि तपाईँले नै मलाई माटोलाई चाहिँ आकार दिनुभयो। के अब मलाई धुलैमा परिणत गर्नुहुन्छ? के तपाईँले मलाई दुध झैँ खन्याउनु भएको होइन र दही झैँ मलाई जमाउन लगाउनु भएको होइन? के तपाईँले मलाई मासु र छालाले पहिराउनु भएको होइन र हड्डी र नसाले मलाई गाँस्नु भएको होइन? तपाईँले मलाई जीवन प्रदान गर्नुभयो र आफ्नै निगाहमा मलाई राख्नुभयो अनि मेरो आत्मालाई तपाईँकै ईश्वरीय अनुग्रहले रेखदेख गर्यो। तर यसलाई तपाईँले हृदयमा गुप्त राख्नुभयो अनि म जान्दछु कि यो तपाईँको मनमा थियो। यदि मैले पाप गरेको भए तपाईँले मलाई हेरिरहनुहुन्थ्यो र मेरो दोषबाट मलाई तपाईँले छोड्नुहुने थिएन। म साँच्चै नै दुष्ट छु भने मलाई धिक्कार होस्। म निर्दोष छु भने पनि मेरो शिर म खडा गर्न सक्दिनँ, किनभने लाजले भरिएर म मेरो कष्टमा झुकेको छु। यदि म अभिमानी भएँ, सिंह झैँ तपाईँ मलाई खोज्नुहुन्छ र फेरि भयानक शक्तिले तपाईँ मेरो सामना गर्नुहुन्छ। तपाईँ मेरो विरुद्धमा नयाँ साक्षी ल्याउनुहुन्छ र म प्रति रिस बढाउनुहुनेछ। मेरो विरुद्धमा तपाईँका लहर लहर फौज आउनेछ। तपाईँले किन मलाई गर्भबाट निकाल्नुभयो? म त्यही नै खतम भएको र कुनै आँखाले पनि मलाई नदेखेको भए त हुने थियो। म हुँदै नभएको भए वा गर्भबाट चिहानमा पुर्याइएको भए हुने थियो। के मेरो छोटो जीवन बितिजाने समय भएन र? अन्धकारको देशमा जान अघि, घनघोर अन्धकारको देशबाट कहिल्यै नफर्कनु अघि, छायाहरू जम्मा हुने देश, अँध्यारो व्याप्त हुने देश, उज्यालोको किरणले प्रकाश नदिएको देश, पट्ट अँध्यारोमा जान अघि मबाट फर्कनुहोस् र केही क्षणको निम्ति म खुसी हुन सकौँ। अय्यूब 11 अध्याय। सोफरबाट अय्यूबलाई अधर्मको दोष। सोफर नमातीले उत्तर दिए, के यो कुराको जवाफ नदिने? के यो बकबकेलाई समर्थन गर्ने? के तपाईँको नटुङ्गिने कुराले मानिसलाई मौन बनाउँछ? के तपाईँले ठट्टा गर्दा कसैले तपाईँलाई नहप्काउने? मेरो विचार ठिकै छन् र तपाईँको दृष्टिमा म चोखो छु भनी तपाईँ परमेश्वरलाई भन्नुहुन्छ। परमेश्वर बोलुन्, उहाँले आफ्नो मुख तपाईँको विरुद्धमा खोलुन् भन्ने मेरो कस्तो चाहना छ, अनि तपाईँका बुद्धिका रहस्यहरू खोलिदिउन्, किनकि सत्य बुद्धिका दुई पक्ष छन्। यो जान्नुहोस्, परमेश्वरले तपाईँका कतिवटा पाप भुलिसक्नु भएको छ। के तपाईँ परमेश्वरको रहस्यको गहिराईलाई बुझ्न सक्नुहुन्छ? के तपाईँ सर्वशक्तिमानको सीमालाई जाँच्न सक्नुहुन्छ? त्यो त स्वर्गभन्दा अग्लो छ, तपाईँ के गर्न सक्नुहुन्छ? त्यो त चिहानभन्दा गहिरो छ, तपाईँ के जान्न सक्नुहुन्छ? त्यसको नाप पृथ्वीभन्दा लामो छ र समुद्रभन्दा चौडा छ। उहाँ आउनुभई तपाईँलाई बन्दीगृहमा लानुभयो र अदालत बोलाउनु भयो भने कसले उहाँको विरोध गर्न सक्छ? कुन कुन मानिस झुट छन् उहाँले निश्चय जान्नुहुन्छ। अनि उहाँले अधर्म देख्नुभयो भने के उहाँले त्यसको लेखा राख्नुहुन्न? तर मूर्ख मानिस बुद्धिमान हुन सक्दैन, जसरी वन गधाको बछेडो मान्छे भएर जन्मन सक्दैन। तर पनि तपाईँले आफ्नो हृदय ठिक बाटोमा लगाउनुभयो र आफ्ना हात उहाँतिर पसार्नुभयो, तपाईँको हातमा भएको पाप दूर गर्नुभयो भने र कुनै अधर्मलाई तपाईँको घरमा बस्न दिनु भएन भने तब कुनै शर्म बिना तपाईँले आफ्नो शिर खडा गर्नुहुनेछ। तपाईँ डर बिना स्थिर मानिस हुनुहुनेछ। जब तपाईँले आफ्नो दुःख बिर्सनुहुनेछ, बगेर गएको पानी चाहिँ त्यो तपाईँले सम्झनुहुनेछ। जीवन मध्य दिनभन्दा उज्यालो हुनेछ र अन्धकार चाहिँ बिहानमा परिवर्तन हुनेछ। आशा भएको हुनाले तपाईँ सुरक्षित हुनुहुनेछ। तपाईँले चारैतिर हेर्नुहुनेछ र निर्धक्क सुन्नुहुनेछ। तपाईँ कसैको डर नमानी पल्टनुहुनेछ र धेरै मानिसहरूले तपाईँको निगाह प्राप्त गर्न खोज्नेछन्, तर दुष्टहरूका आँखा बन्द हुनेछन्। भाग्ने बाटाहरू तिनीहरूका निम्ति बन्द हुनेछन् र तिनीहरूको आशा अन्तिम सुस्केरा हुनेछ। अय्यूब अध्याय 12। परमेश्वरको शक्ति र बुद्धिलाई अय्यूबको समर्थन। तब अय्यूबले जवाफ दिए, निसन्देह तपाईँहरू मानिस हुनुहुन्छ र सम्पूर्ण बुद्धि तपाईँहरूसितै मर्नेछ, तर तपाईँहरूको जस्तो मेरो पनि मन छ। केही कुरामा पनि म तपाईँहरूभन्दा कम छैन। यस्ता कुरा जसले जान्दैन र तापनि म मेरो मित्रहरूको निम्ति एउटा हाँसोको पात्र भएको छु। यद्यपि मैले परमेश्वरलाई पुकारे र उहाँले उत्तर दिनुभयो। निर्दोष र निरपराध भए पनि हाँसोको पात्र। सुखमा बस्ने मानिसहरू दुर्भाग्यलाई घृणा गर्दछन्। चिप्लन लागेका पाउ जस्तै तिनीहरू हुन्छन्। लुटपिट गर्नेहरूका पालमा खलबल हुँदैन र परमेश्वरलाई रिस उठाउनेहरू चाहिँ सुरक्षित रहन्छ। तिनीहरू जसले आफ्ना देवहरूलाई आफ्ना हातमा बोक्छन्, तर गएर पशुलाई सोध्नुहोस् र तिनीहरूले तपाईँलाई सिकाउनेछन्, अथवा आकाशका चराहरूलाई अनि उनीहरूले तपाईँलाई बताउनेछन्, अथवा पृथ्वीसित बोल्नुहोस् र त्यसले तपाईँलाई सिकाउनेछ, र समुद्रका माछालाई तपाईँलाई सिकाउन दिनुहोस्। परमेश्वरको आफ्नै हातले यी सबै गर्नुभएको हो भने यी सबै मध्येबाट कसले जान्दैन र? जीवितहरू सबैका प्राण, सबै मानिस जातिका आत्मा परमेश्वरकै हातमा छ। के जिब्रोले खानेकुराको स्वाद लिए झैँ बोलेका वचन कानले जाँच गर्दैन र? के पाकाहरूका बीचमा बुद्धि पाइँदैन र? के लामो आयुले समझ ल्याउँदैन? बुद्धि र पराक्रम परमेश्वरकै हुन्, उहाँसँगै सल्लाह र समझ छन्। उहाँले भत्काउनु भयो भने त्यो पुनर्निर्माण हुँदैन। उहाँले कैद गर्नुभएको मानिसको छुटकारा हुँदैन। उहाँले पानी रोक्नुभयो भने खडेरी पर्छ। उहाँले त्यो छोडिदिनु भयो भने त्यसले भूमिलाई सर्वनाश पार्छ। सामर्थ्य र विजय उहाँकै हुन्। धोका दिने र धोका खाने दुवै उहाँकै हुन्। उहाँले सल्लाहकारहरूलाई निर्बुद्धि तुल्याउनुहुन्छ र न्यायाधीशहरूलाई मूर्ख बनाइदिनुहुन्छ। राजाहरूले लगाइदिएका बन्धनलाई उहाँले फुकाल्नुहुन्छ अनि तिनीहरूका कम्मरमा अधिकारको पटुका लगाइदिनुहुन्छ। उहाँले पुजारीहरूलाई नाङ्गो पारी डोर्याउनुहुन्छ र चिरकालदेखि काम गर्ने मानिसहरूलाई उहाँले खारेज गरिदिनुहुन्छ। भर पर्न सक्ने सल्लाहकारलाई उहाँले चुप तुल्याउनुहुन्छ। वृद्ध मानिसको बुद्धि उहाँले रद्द गर्नुहुन्छ। उहाँले शासकहरूमाथि निन्दा खन्याउनुहुन्छ र शक्तिशालीलाई निशस्त्र पार्नुहुन्छ। उहाँले अन्धकारका गहिरा रहस्यहरू प्रकट गर्नुहुन्छ। पट्ट अँध्यारोमा उहाँले प्रकाश ल्याउनुहुन्छ। उहाँले जाति जातिलाई महान बनाउनुहुन्छ र तिनीहरूलाई नाश गर्नुहुन्छ। उहाँले जातिहरूलाई विस्तार गर्नुहुन्छ र तिनीहरूलाई तितर बितर पार्नुहुन्छ। उहाँले पृथ्वीका शासकहरूका बुद्धि खोस्नुहुन्छ र बाटो नभएको उजाड स्थानमा यताउता बरालिन तिनीहरूलाई छोडिदिनुहुन्छ। उज्यालो बिना तिनीहरू अन्धकारमा छामछाम छुमछुम गरी हिँड्छन् र मतहा मानिस चाहिँ धर्मरिँदै हिँड्नलाई उहाँले तिनीहरूलाई त्यागिदिनुहुन्छ। अय्यूब 13 अध्याय। अय्यूबको इमान्दारीको प्रमाण। यी सबै त मैले आफ्नो आँखाले देखेको छु, मेरो आफ्नै कानले ती सुनेको छु र मैले ती बुझेको छु। तपाईँहरू जे जान्नुहुन्छ त्यो म पनि जान्दछु। कुनै कुरामा म तपाईँहरूभन्दा कम छैन, तर म चाहिँ त सर्वशक्तिमानसँग कुरा गर्न र परमेश्वरसँग बहस गर्न चाहन्छु। तपाईँहरू चाहिँ आफ्ना झुटा कुराले सत्यलाई कलङ्कित पार्नुहुन्छ। तपाईँहरू सबै बेकम्बा वैद्यहरू हुनुहुन्छ। तपाईँहरू सबै तपाईँहरू चुप लागि बसे त हुने थियो। चुप लागेकाले नै तपाईँहरू बुद्धिमान ठहरिनुहुने थियो। अब मेरो बहस सुन्नुहोस् अनि मैले मेरो मामला पेश गर्दा ध्यानसित सुन्नुहोस्। के तपाईँहरू परमेश्वरको पक्षमा भएर यसरी अप्रिय कुरा बोल्नुहुन्छ अथवा उहाँको पक्षमा भएर तपाईँहरू झुटो कुरा साबित गर्नुहुन्छ? के तपाईँले परमेश्वरको पक्ष लिनै पर्छ अथवा उहाँको निम्ति मामिला पेश गर्नुहुन्छ? उहाँले तपाईँहरूको जाँच गर्नुहुँदा के सबै ठिकै पाइएला? के मानिसहरूलाई छक्क्याए झैँ तपाईँहरू उहाँलाई पनि छक्क्याउनुहुन्छ? मलाई झुट दोष लगाएर तपाईँहरूले उहाँको पक्ष लिनुभयो भने उहाँले निश्चय नै तपाईँहरूलाई हप्काउनुहुनेछ। के परमेश्वरको महामहिमले तपाईँहरूलाई भयभीत पार्दैन र? के उहाँको भयले तपाईहरूलाई विह्वल पार्दैन? तपाईहरूको सिद्धान्त त धुलो र खरानी मात्र हो। तपाईहरूका सुरक्षा माटो जस्तै हुनेछ। तपाईहरू चुप लागि बस्नुहोस्, मलाई मेरो मनको कुरा बोल्न दिनुहोस् अनि ममाथि जे हुन आउँछ सो आउन दिनुहोस्। म किन आफूलाई खतरामा हाल्छु र मेरो प्राण आफ्नै हातमा लिन्छु? उहाँले मलाई मार्नु भए तापनि म उहाँमाथि आफ्नो आशा राख्नेछु। म अझै मेरो मामला उहाँको सामुन्ने पेश गर्ने नै छु। अवश्य नै मेरो छुटकाराको निम्ति हुनेछ, किनकि कुनै पनि ईश्वरहीन मानिस उहाँको सामुन्ने आउने आँट गर्दैन। सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् र मेरो व्याख्यामा कान थाप्नुहोस्। अब मैले मेरो मामिला तयार गरेको छु। मलाई यो थाहा छ म निर्दोष ठहरिनेछु। के कसैले मेरो विरुद्धमा दोष लगाउन सक्छ? यदि हो भने म मौन रहनेछु र मर्नेछु। मलाई यी दुई कुराहरू मात्र मन्जुर होस्, हे परमेश्वर, तब म तपाईँको दृष्टिमा लुक्ने छैन। तपाईँको गह्रौँ हात मबाट टाढा लैजानुहोस् र तपाईँको डरले मलाई भयभीत नपारोस्। तब मलाई डाक्नुहोस् र म जवाब दिनेछु, अथवा म बोल्नेछु र तपाईँले मलाई जवाब दिनुहोस्। मैले कति धेरै अधर्म र पाप गरेको छु। मलाई मेरो कसुर र मेरो पाप जनाइदिनुहोस्। तपाईँ आफ्नो मुख किन लुकाउनुहुन्छ र मलाई आफ्नो शत्रु झैँ व्यवहार गर्नुहुन्छ? के तपाईँ उडाइएको पातलाई पनि खेद्नुहुन्छ? के तपाईँ सुकेको भुसको पछि लाग्नुहुन्छ? मेरो निम्ति तपाईँले दण्ड तोकिदिनुभयो, मेरो युवावस्थाका दोष भोग्न लगाउनुभयो, ठिङ्गुरामा मेरो खुट्टा ठोकिदिनुभयो, मेरा सबै मार्गहरूलाई जाँच्नुभयो, मेरो पैतालामा कमाराको निशाना लगाउनुभयो। यसकारण मानिस सडेको वस्तु र नाश हुने र किराले खाएको वस्त्र जस्तै नष्ट हुँदैछन्।
मित्रहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि यहाँहरूलाई यो सामग्रीबाट आशिष मिलेको छ भने च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनुहोला। भोलि फेरि बाइबलको अर्को खण्ड लिएर आउनेछौँ। त्यति बेलासम्मको लागि जय मसीह। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई प्रशस्त आशिष दिनुभएको होस्।